कार्तिक 10 2075 आज शनिबार, सबैजनाको बिदा होला। त्यही भएर यो समसामयिक जानकारी आजको सँगसँगै हिजो अस्तिको पनि सुन्न नभुल्नु होला। हिजो चाहिँ भ्याकेन्सी आएको थियो दुईटा बिमा संस्थान र अर्को काठमाडौँ उपत्यका विकासको आएको थियो, त्यसको भ्याकेन्सीको पनि मैले लाइभ पनि ल्याइसकेको छु र त्यसको भिडियो पनि बनाएर राखिदिएको छु, मजाले हेर्नु होला। त्यहाँ लिङ्कमा चाहिँ सिलेबसहरू पनि राखिदिएको छु र कुन के पढ्दा सजिलो हुन्छ भनेर पनि भनिदिएको छु, हेर्नु होला। आजको समसामयिक सुरु गर्नुभन्दा पहिला एउटा राम्रो इन्फर्मेसन आएको छ। महिला तथा बालबालिकामाथि हुने जुन यौनजन्य हिंसा, हत्या, बलात्कार र अपहरणका घटनाहरू रहेका छन् त्यसलाई नियन्त्रण गर्नका लागि मुलुकभर नेपाल प्रहरीले सार्वजनिक गर्न लागेको विशेष योजनाको नामाकरण गरिएको छ पब्लिक प्रहरी साझेदारी कार्यक्रम 2075। सोध्न सक्छ जस्तै मेरो प्रहरी मेरो साथी प्रहरी भनेर जुन 73 सालमा सुरु भएको थियो, त्यस्तै 75 सालमा चाहिँ पब्लिक प्रहरी साझेदारी कार्यक्रम 2075 लागू गरिएको छ। पब्लिक प्रहरी साझेदारी कार्यक्रम 2075। आज कार्तिक 10 को करेन्ट अफेयर सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईहरुलाई म फेरि जानकारी गराउन चाहन्छु। तपाई हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके फर युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा। टेलिग्राममा भने म पिडिएफ राखिदिएको हुन्छु, पिडिएफ चाहिँ तपाईले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ टेलिग्रामबाट। त्यस्तै तपाईले फेसबुकमा मलाई फलो गर्नु सक्नुहुन्छ र ट्विटरमा पनि हामी अभाइलेबल छौँ विथ इन्स्टाग्राम पनि। र हरेक दिन दुईवटा क्वेसन सोध्ने गरेको हुन्छु, हिजो चाहिँ सोधेको थिएन मैले, आज फेरि दुईवटा क्वेसन लिएर उपस्थित भएको छु। नवौं ब्रिक्स सम्मेलन कहाँ सम्पन्न भएको थियो? नवौं ब्रिक्स सम्मेलन कहाँ सम्पन्न भएको थियो? चारवटा अप्सन छ, चाइना, इन्डिया, ब्राजिल र रसिया। तीमध्ये कहाँ चाहिँ नवौं ब्रिक्स सम्मेलन सम्पन्न भएको थियो? कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। त्यस्तै दोस्रो क्वेसन छ, दोस्रो प्रश्न छ, सन् 2018 मा अन्तर्राष्ट्रिय गभर्नर सम्मेलनको आयोजना कहाँ गरिएको थियो? सन् 2018 मा अन्तर्राष्ट्रिय गभर्नरहरूको सम्मेलन कहाँ आयोजना गरिएको थियो? अप्सनहरू काठमाडौँ, दिल्ली, ढाका कि टोकियोमा। चारवटा देशको राजधानी छ, चारवटा देशको राजधानी कुन राजधानीमा भएको थियो भनेर कमेन्ट गर्नुहोला। दुईवटा प्रश्न म भोलिको करेन्ट अफेयरमा उक्त प्रश्नहरूको उत्तर दिने नै छु। अब आजको पहिलो करेन्ट अफेयर सुरु गर्दा चाहिँ एक नम्बरको करेन्ट अफेयरमा रहेको छ, सङ्घीय संसदको पहिलो अधिवेशन पछि एक वर्षभित्र संविधानसँग बाँझिएको कानुन परिमार्जन हुनुपर्ने प्रावधान नेपालको संविधानको कतिौँ धारामा उल्लेख गरेको छ। मैले अस्तिको करेन्ट अफेयरमा ल्याएको थिएँ कि कानुनहरू संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुने जुन संविधानमा उल्लेख छ त्यस अन्तर्गत यदि एक वर्षभित्र संशोधन गरिएनन् भने कानुनहरू के हुन जान्छ? स्वतः खारिज हुन जान्छ। त्यो चाहिँ उक्त प्रावधान चाहिँ नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ? अप्सन दिएको छ चारवटा, त्यसमध्ये उत्तर हेर्नुभयो भने धारा 304 मा उक्त प्रावधान रहेको छ कि संविधानसँग बाझिएको हदसम्ममा कुनै पनि कानुन छन् बाझिएको हदसम्म चाहिँ अमान्य हुने अन्तर्गतका चाहिँ एक वर्षभित्रमा चाहिँ सङ्घीय संसद सुरुवात भएको एक वर्षभित्रमा संविधान चाहिँ त्यो उक्त कानुनहरू चाहिँ परिमार्जित गरिसक्नुपर्ने हुन्छ। जुन 21 गते अस्ति चाहिँ गोरखापत्रमै थियो 19 गतेसम्म, तर 21 गते सुरु भएको कारणले हिजोको न्युजमा चाहिँ 21 गते देखेको थिएँ मैले, त्यही भएर 21 गतेसम्म समय रहेको छ भन्न खोजेको हो उक्त न्युजले। त्यस्तै तपाईँले मलाई फलो गर्न सक्नुहुनेछ मनोहर झा 4बाट, म उपलब्ध छु फेसबुकमा। तपाईँले मलाई त्यहाँ फलो गरेर विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। तपाईँ के पढ्नु भएको छ, केमा इक्जाम दिँदा राम्रो हुन्छ, सरकारी जागिर र अन्य कुनै इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई फलो गर्नुहोला। मनोहर झा 4बाट उपलब्ध छु म फेसबुकमा, अन्ली एट फेसबुक मेरो पेज हो, मेरो आइडी होइन। नेपालका लागि गैर आवासीय राजदूतहरूको नेपालका लागि जुन गैर आवासीय राजदूतहरू हुन्छन् को समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। कुनै पनि राजदूत कुनै पनि देशबाट अर्को देशमा राजदूत भएर जान्छन् जब, अनि जुन देशका छन् त्यो नागरिक त्यो देशको सरकारले एउटा ओहदाको पत्र पठाएको हुन्छ, त्यो पत्र को समक्ष पेश गर्नुपर्ने हुन्छ? नेपालमा भने राष्ट्रपति समक्ष पेश गर्नुपर्ने हुन्छ आफ्नो ओहदाको प्रमाणपत्र। के हो चाहिँ न्युज आएको खासमा अमेरिकाको राजदूत परिवर्तन भएकोले। ल तपाईँलाई थाहा छ भने कमेन्टमा कुन चाहिँ नयाँ अमेरिकन राजदूत चाहिँ नेपालमा नियुक्त भएका छन्, उहाँ पहिला पनि 2 वर्षको लागि राजदूत पदमा काम गरिसक्नु भएको छ, कमेन्ट गरेर लेख्नुहोला थाहा छ भने। तेस्रो प्रश्न छ, लामो समयसम्म थप भएपछि विक्रम सम्वत 2070बाट फेरि सञ्चालनमा फेरि सुविधा सम्पन्न बससहित सेवा सञ्चालन गरेको साझा यातायातको सुरुवात कुन वर्षमा भएको थियो? 2070 पछि फेरि साझा यातायातले काठमाडौँबाट सुरु गरेको थियो, त्यसपछि विभिन्न ठाउँमा नि पठायो आफ्नो बसहरू। अहिले हालै फेरि 45वटा बस नयाँ थप गर्दैछ, 15वटा रुटमा चलाउँदैछ साझा यातायातले। अहिलेसम्म 15वटा रुट चाहिँ छ साझा यातायातको। त्यो कुरा चाहिँ कहिलेबाट साझा यातायातले आफ्नो प्रथम पटक चाहिँ बस सञ्चालन गरेको थियो भने विक्रम सम्वत 2018 सालमा प्रथम पटक सुरुवात गरेको थियो। हुन फेरि बिचमा बन्द भयो, फेरि 60को दशकमा सुरु भएको थियो, तर फेरि गएर बन्द भएर 2070देखि चाहिँ निरन्तर चलिरहेको छ साझा बस। उक्त सुरुवात चाहिँ 2018 सालबाट चाहिँ सुरुवात भएको थियो। 4 नम्बरको प्रश्नले भन्दैछ, अन्तिम संस्कार गरेर मलामीहरू फर्कदा बीच बाटोमा खाजा खुवाउने चलन कुन जातिमा रहेको छ? अन्तिम संस्कार, शवको अन्तिम संस्कार गरेर मलामीहरू जब घर फर्किन्छन् त्यही बाटोमा उक्त जातिको महिलाहरूले खाजा बनाएर लाने र बाटोको बीचमै खाजा खुवाउने चलन भने कुन जनजाति अथवा जातिमा रहेको छ भन्न सक्नुहुन्छ। उक्त जाति चाहिँ 8 पहरिया राई हो। 8 पहरिया राईमा चाहिँ के हुन्छ त बीच बाटोमै मलामीहरूलाई बीच बाटोमै खाजा खुवाउने चलन रहेको हुन्छ। 5 नम्बरको प्रश्नले भन्दैछ, कार्तिक 9 मा नेपाल आइपुगेको विश्वकप ट्रफी नेपाल सहित कतिवटा देशमा प्रदर्शन गरिने आइसिसीले जनाएको छ। हिजो भर्खरै विश्वकप ट्रफी नेपाल आइपुगेको छ र उक्त ट्रफी भने स्वयम्भूमा देखाइएको छ, स्वयम्भूमा प्रदर्शनमा रहेको छ। आज चाहिँ पोखरा जाने कुरा हुँदैछ, त्यहाँ जुन चल्दैछ पोखरा प्रिमियर लिग PPL जसलाई भनिन्छ, आयोजना भइरहेको PPL मा त्यसलाई प्रदर्शन गरिनेछ। र त्यसपछि चाहिँ उक्त यहाँ प्रश्नले सोध्दैछ कि कतिवटा देशमा देखाइनेछ भनेर नेपाल सहित चाहिँ। र अर्को कुरा विश्वकप जुन हुन लागेको छ आगामी वर्ष, त्यसमा चाहिँ 10वटा देशको सहभागिता रहेको छ है त, 10वटा देशको सहभागिता रहेको छ र उक्त ट्रफी भने 60वटा सहरमा प्रदर्शन गरिनेछ। जमाजमी आइसिसीले जनाएको अनुसार 60वटा सहरमा प्रदर्शन गरिने र 21 देश, उक्त 60वटा सहर भने 21 देशका 60वटा सहर रहेका छन्। त्यस्तै 6 नम्बरको प्रश्नले भन्दैछ, दोस्रो मिसेज नेपाल युके 2018 दोस्रो पटक सञ्चालन भएको मिसेज नेपाल युकेमा सञ्चालन भएको ताज कसले जितेकी हुन्? उक्त ताज जित्न भने बिनु लामिछाने सफल भएकी हुन्। बिनु लामिछाने एउटा डेन्टिस्टमा काम गर्ने नर्स हुन्, डेन्टलमा बिनु लामिछाने। र फर्स्ट रनर अप भइन् वन्दना केसी, त्यस्तै सेकेन्ड रनर अप भइन् Sabina Shrestha Thapa. First Bandana KC, second Sabina Shrestha Thapa र दोस्रो मिसेज नेपाल भनेर चाहिँ युकेमा जुन हुन्छ त्यो चाहिँ बिनु लामिछानेले जित्न सफल भएकी हुन्। 7 नम्बर प्रश्नले भन्दैछ, हालै औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरेको लुकुम खोला साना जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? उक्त आयोजना भने रुकुम जिल्लामा पर्दछ। हालै औपचारिक रूपमा सुरुवात भएको हो उसको लुकुम खोला साना जलविद्युत आयोजना भनिन्छ, जसलाई रुकुम जिल्लामा पर्दछ। त्यस्तै असला माछा पाइने खोला भनेर चिनिने नेपालको कुन खोला हो? नेपालको कुन खोला हो जसलाई असला माछा पाइने खोला भनेर चिनिन्छ? उक्त खोला भनेको मोदी खोला हो, पर्वतको मोदी खोला। पर्वत जिल्लाको मोदी खोलालाई के भनिन्छ? असला माछा पाइने खोला। अब यो लोप हुने अवस्थामा पुगिसकेको छ असला माछा, किनभने धेरै मोदी खोलामा भने तपाईँको धेरै जलविद्युत आयोजनाहरू त्यहाँ सञ्चालन भएका छन्। हेर्नुभयो भने सिजी ग्रुपले नि त्यहीँ सञ्चालन गरेको छ दुईवटा जलविद्युत आयोजनाको। विभिन्न कुराहरू छन् त्यहीँनिर। विद्युत सञ्चालन धेरै विद्युत गृहहरू पनि छ मोदी खोलामा, त्यही कारणले लोप हुने अवस्थामा पुगेको छ असला माछा। कहाँ पाइन्छ त? मोदी खोलामा पाइन्छ। अब जाँदा जाँदै तपाईँहरू लाइक, सब्सक्राइब, लाइक गर्न चाहिँ भिडियोलाई कहिले पनि नबिर्सनुहोस्, किनभने हाम्रो मोटिभेसनको साधनै भनेको लाइक हो, तपाईँको कमेन्ट हो तपाईँको, त्यही भएर कमेन्ट पनि गर्नुहोला। साथै हरेक दिन आउँछ यो समसामयिक जानकारी, कहिले पनि छुटाउन नभुल्नुहोला। हस् त, धन्यवाद।